सम्पूर्ण साथीहरूमा नमस्कार। आज म केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर आएको छु। कृपया जानकारीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। विषयतर्फ प्रवेश गरौँ। संस्कृतिविद सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का सार्वजनिक भएको छ। उहाँको सम्मान स्वरूपमा यो सिक्का सार्वजनिक गरिएको हो। विक्रम सम्वत 2076 भदौ 24मा सिक्का सार्वजनिक गरिएको हो। ललितपुर महानगरपालिकाको पहलमा यो सिक्का सार्वजनिक गरिएको हो। जोशीको शताब्दीको जन्मदिनको अवसर पारेर उक्त सिक्का सार्वजनिक गरिएको हो। रु 100, 1000 र 2500 को सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का सार्वजनिक गरिएको छ। मिति 2076 भदौ 24मा। त्यस्तै अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन उद्घाटन भएको छ। यो पनि विक्रम सम्वत 2076 भदौ 24मै हो। सन् 2019 सेप्टेम्बर 10मा हो। नेपालको तर्फबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले र भारतको तर्फबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। हाइटेक प्रविधिबाट उद्घाटन गरिएको हो। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको कुल लम्बाइ 69.08 किलोमिटर रहेको छ। नेपालतर्फको 36.28 किलोमिटर रहेको छ भने भारततर्फ 38.80 किलोमिटर रहेको छ। नेपालतर्फको पाइपलाइनको सुरक्षाको जिम्मा चाहिँ नेपाली सेनालाई दिएको छ। 16औं निजामती सेवा दिवस मनाइएको छ। 2076 भदौ 22मा मनाइएको हो। यसको नारा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। नारा पुनः एकपटक, सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। 15औंको नारा नतिजामुखी प्रशासन, समृद्धि र सुशासन भन्ने रहेको थियो। विक्रम सम्वत 2061 सालदेखिबाट निजामती सेवा दिवस मनाउन सुरु गरिएको हो। 2022 को विश्वकपको फुटबल प्रतीक सार्वजनिक गरिएको छ। सन् 2019 सेप्टेम्बर 3मा सार्वजनिक गरिएको हो। दोहामा सार्वजनिक गरिएको हो उक्त विश्वकप फुटबलको प्रतीक। 22औं संस्करण सन् 2022मा कतारमा हुँदैछ। 2022 नोभेम्बर 21बाट सुरु हुने भन्ने कुरा उल्लेख गरिएको छ। तेर्सो नेपाल पूर्वाधार विकास शिखर सम्मेलन भइरहेको छ। 2076 भदौ 25 र 26मा हिजो र आज आयोजना काठमाडौँमा भइरहेको छ भने यसको आयोजक नेपाल उद्योग परिषद रहेको छ। बाँकी अपडेट सम्मेलन समाप्त भएपछि उपलब्ध हुनेछ। 68औं खुल्ला दिशामुक्त जिल्ला सिन्धुपाल्चोकलाई घोषणा गरिएको छ। 2076 भदौ 20मा घोषणा गरिएको। 67औं खुल्ला दिशामुक्त जिल्ला दोलखा हो। 76 भदौ 12मा दोलखालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको हो। त्यस्तै गरी G7 को पछिल्लो पटक बैठक बसेको छ। यसको बैठक फ्रान्समा सम्पन्न भयो। 2019 अगस्त 24 र 25मा फ्रान्समा बसेको हो। G7मा पर्ने राष्ट्रहरूको सूत्र जीएफ बुजिस भन्ने हो। जीबाट जर्मनी, एफबाट फ्रान्स, बीबाट ब्रिटेन, युबाट युएसए अमेरिका, जेबाट जापान, आईबाट इटाली र सीबाट क्यानाडा रहेको छ।
जिम्बाब्वेका पूर्व राष्ट्रपति रोबर्ट मुगाबेको निधन भएको छ। उहाँ जिम्बाब्वेका एकदमै चर्चित राष्ट्रपति हुनुहुन्थ्यो। उहाँको जिम्बाब्वेका लागि एकदमै उदाहरणीय काम गर्नुभएको थियो। 2019 सेप्टेम्बर 6मा उहाँको निधन भएको छ। गोराको विभेदपूर्ण सत्ता ढलाई जिम्बाब्वेमा समानता कायम गरेकाले उहाँ जिम्बाब्वेका लागि एकदम महत्त्वपूर्ण नेताको रूपमा चिनिनुहुन्थ्यो। कूटनीतिक सम्बन्ध कायम भएको छ। 167वटा देश पुगेका छन् कूटनीतिक सम्बन्ध कायम भएका। 167औं देश सेन्ट लुसिया हो। 2019 अगस्त 27मा चाहिँ सेन्ट लुसियासित कूटनैतिक सम्बन्ध कायम गरियो। 166औं देश चाहिँ इस्वातिनी हो, जसलाई स्वाजिल्यान्ड भनेर पनि चिनिन्थ्यो। 2019 मे 9मा चाहिँ इस्वातिनीसँग कूटनैतिक सम्बन्ध कायम भएको हो। पाकिस्तानद्वारा ब्यालिस्टिक मिसाइल परीक्षण गरिएको छ। 2019 अगस्त 29मा ब्यालिस्टिक मिसाइल परीक्षण गरिएको हो। यसको नाम चाहिँ गजनबी नाम दिएको छ। यसले 290 किलोमिटर परसम्म मार हान्न सक्ने क्षमता रहेको बताइएको छ। बेलायतमा नयाँ प्रधानमन्त्री चयन हुनुभएको छ। प्रधानमन्त्रीको नाम बोरिस जोन्सन हो। उहाँ कन्जर्भेटिभ पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो। 2019 जुलाई 24मा चाहिँ उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। Boris Johnson, Conservative Party. दोलखालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। 2076 भदौ 12मा घोषणा गरिएको हो। यो 67औं जिल्ला हो। 66औं खुल्ला दिशामुक्त जिल्ला मोरङ हो। त्यस्तै गरी केही पुरस्कारसँग सम्बन्धित जानकारी रहेको छ। पद्मश्री साधना सम्मान 2075 महेशराज पन्तलाई प्रदान गरियो। 2 लाख राशि रहेको थियो। पद्मश्री साहित्य सम्मान 75 रमेश सायनको छुटेका अनुहार कृतिका लागि प्रदान गरियो। मदन पुरस्कार 75 योगेश राजको रणार कृतिले प्राप्त गर्यो। जगदम्बा श्री पुरस्कार 75 बैरागी काइँलालाई प्रदान गरियो। पाइनियर आइसिटी अवार्ड 2019 महावीर पुनले प्राप्त गर्नुभएको छ। युवा वर्ष मोती पुरस्कार 2075 शङ्कर चापागाई, जसलाई धनकुटे कान्छा भनेर चिनिन्छ, उहाँ झापा जिल्लाको हुनुहुन्छ भने फुलमान बल काभ्रे जिल्लाको हुनुहुन्छ। उहाँलाई युवा मोती वर्ष पुरस्कार 2075 द्वारा सम्मान गरियो। महिला विश्वकप फुटबल 2019सँग सम्बन्धित जानकारी रहेको छ। 2019 जुन 7देखि जुलाई 7सम्म सम्पन्न भयो। यसको आयोजक राष्ट्र फ्रान्स हो। विजेता अमेरिका हो भने उपविजेता नेदरल्यान्ड हो। सहभागी देश जम्मा 24वटा थिए। जम्मा 52वटा खेल खेलाइएको थियो। उत्कृष्ट खेलाडी मेगान ऱ्यापिनो युएसएकी हुनुहुन्छ। फेयर प्ले अवार्ड फ्रान्सले जित्यो। यसको मस्कट चाहिँ इट्टी रहेको थियो। कोपा अमेरिकन कप 2019सँग सम्बन्धित जानकारी रहेको छ। निकै महत्त्वपूर्ण जानकारी हो। यसको आयोजक राष्ट्र ब्राजिल हो। 2019 जुन 14देखि जुलाई 7सम्म सम्पन्न भयो। विजेता ब्राजिल हो भने उपविजेता पेरु हो। जम्मा खेल 26वटा थिए। कोपा अमेरिकन कपमा सहभागी देश 12वटा थिए। जम्मा गोल 60वटा भएको हो भने यसको कोपा अमेरिकन कपको मस्कट चाहिँ जिजिटो राखिएको थियो। नारा चाहिँ रकिङ the continent रहेको थियो। फेयर प्ले अवार्ड पनि ब्राजिलले नै जितेको छ। 15औं एक दिवसीय विश्वकप क्रिकेटसँग सम्बन्धित जानकारी रहेको छ। यसको आयोजक राष्ट्र इङ्ल्यान्ड र वेल्स हो। 2019 मे 30देखि जुलाई 14सम्म सम्पन्न भयो। सहभागी टिम 10वटा टिम थिए। जम्मा खेल 48वटा खेलाइएको थियो। विजेता इङ्ल्यान्ड हो भने उपविजेता न्युजिल्यान्ड हो। सेमिफाइनलमा पुग्ने टिम इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया र भारत हुन्। प्रथम खेल इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच रहेको थियो। बढी शतक बनाउने रोहित शर्मा भारतका हुन्, 5वटा शतक बनाए भने बढी अर्धशतक बनाउने विराट कोहली भारतकै हुन्, उनले पनि 5वटा अर्धशतक बनाए। पछिल्लो समसामयिक जानकारीहरू रहेको छ। भिडियो कन्फरेन्सबाट मन्त्री परिषदको बैठक बसेको छ। विक्रमसम्म 2076 भदौ 9मा बसेको एकदमै महत्त्वपूर्ण जानकारी। खाद्य संस्थानको नाम परिवर्तन गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी नामाकरण गरिएको छ। 2076 साउन 28मा विश्व फोटोग्राफी दिवस अगस्त 19मा पर्छ। मृत्युको आयु कृतिका लेखक डाक्टर रविन्द्र समीर हुनुहुन्छ। विद्युतको राष्ट्रिय प्रसारण पहुँच पछिल्लो तथ्याङ्क अनुसार 77.82%मा पुगेको छ। एक वडा एक हेलिप्याड।
कार्यक्रम सञ्चालन गर्ने अवधारणा ल्याउने गाउँपालिका चाहिँ मालिका गाउँपालिका हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल नियुक्त हुनुभएको छ। 76 असार 23मा अफ्रिकन कप अफ नेसन्सको उपाधि अल्जेरियाले लियो भने उपविजेता सेनेगल हो। एक वडा एक रङ अभियान सञ्चालन गर्ने स्थानीय तह भरतपुर महानगरपालिका हो। युरोपेली आयोगका हालका अध्यक्ष उर्सुला भन डर लिएन हुनुहुन्छ 2019 जुलाई 16बाट। यस्तै थप महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँगै रहनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ कमेन्ट गर्दै जानुहोला। थप महत्त्वपूर्ण जानकारी अर्को भिडियोमा लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। हस्त नमस्कार।